Yo guys, welcome back to my YouTube channel. हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। दिनको सुरुवात चाहिँ भइसकेको छ भने अहिले टाइम कसैलाई थाहा छैन भने 8:30 भएको छ। दादा आज चाहिँ छिटो उठ्यो, अब पसल जाने टाइम भइसकेको छ। म चाहिँ रेडी भइसकेको छु, देख्न सक्नुहुन्छ। बाहिरको वातावरण चाहिँ आज यस्तो रहेको छ, घाम लागिरहेको छ, टक्क लाएर घाम लागिरहेको छ। म चाहिँ अब पसलतिर जान्छु। आजको दिन कसरी बित्छ, let's see guys. Charger लगाउनु पर्ने हुन्छ होइन, त्यसपछि बाइक चाबी, हेलमेट। यहाँ बाबा आमा के गर्दैछन्, म लागेँ अब पसलतिर। त के खाने हो र? अह, के खानु म? अह, नखाने, म अहिले आइहाल्छु खान। नखाने। ए सुस्मिता, ए सुस्मिता, ए सुस्मिता, जाने न? रेडी भइगयो? ल गाइजहरू, सुस्मिता लगेर जानुपर्छ अब, गाह्रो त्यही नै अब एकछिन पछि भेटौँ होला। ल गाइजहरू, हामी चाहिँ अब निस्किन्छौँ। सुस्मिताले सनस्क्रिन लाउने बेला ढिला भयो।
ढिला नगर्नु।
सुस्मिताले सनस्क्रिन लगाइरहेको थियो नि, त्यही भएर ढिला। मैले पनि अलिकति लगाउनु, किन ढाँट्ने हो र गाइज। त्यही नै हो, बाहिर चाहिँ फेरि अल्छी लाग्ने, घाम लाग्यो त्यो। ल खिच, ल खिच। देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ शनिबार कहाँ गएको थिएँ नि म, माथि डाँडामा धुलै धुलो छ, पुरै बाइकै धोएन। खिच ल।
सुन नपर्दा गाह्रो छ।
छिटो खिच के, ढिला ढिला गर्नु। त्यही नै अब चाहिँ हामी जानुपर्ने हुन्छ पसलमा। बाहिर जाउँ न, बाहिर बाहिर जाउँ न, बाहिर बाहिर। बन्द गरेर आउन, ढोका टिस्दै लगेर। ल्याऊ मोबाइल। सो गाइजहरू, हामी चाहिँ निस्किसक्यौँ, देख्न सक्नुहुन्छ। तेरिका, तिमी ढिलो गर्ने रहेछु कि नि, 8:30 भइसक्यो, जा आइदिने यार।
मेरो टाइम यतिखेर त हो क्या र?
कति बेला सिमन आउला र, कति बेला सिमन आउला र आँ गरेर बसेर भनेर।
मेरो टाइम 9 बजी जाने हो त।
त्यसमा जाउँ न घर, 9 बजे आएँ, किन छिटो आएको र? होइन हो, सुस्मिताको टाइम चाहिँ 9 बजे हो खासमा, तर म छिटो आउँछु, त्यही भएर छिटो आएको कि। त्यही नै हो, टाइमभन्दा अलिक छिटो आउँछु नि, जे होस् जे भए पनि। 9 बजे आउनु भोलिदेखि अब भनेर भन्दैन म। सो हामी चाहिँ अहिले चाहिँ उतैबाट जान्छौँ, तुलसीपुर चोकबाट। दादाको बिहान भयो। फेरि अब पसल बस्नुपर्ने हुन्छ। दिनभरि के के गर्छु कसो गर्छु थाहै छैन, कहाँ कहाँ जाने हो, के के गर्ने हो, अब त्यही नै हो। 99 छ ए हो है, कसैलाई थाहा छैन भने ध्रुव भवन भन्ने। ल पकड अब, यसरी पकड क्या, यसरी हो, यसरी।
पक्रिन ल।
ल। सो हामी अब पुगिसक्यौँ पसलमा, पसलमा पुगिसक्यौँ। 9 बजे आउने टाइम हो, 8 बजे 8:30 बजे आयो भन्छ नि मेरो। के हो खै, अस्मिताले चाहिँ काम गर्दैछु, देख्न सक्नुहुन्छ। एरी 99 मिनट सब टक्क लाएर ब्रान्ड ब्रान्ड। ओ अस्मिता नानी, के गर्दै हो? सन्चै हुनुहुन्छ? भागेको छु। सो हामी चाहिँ पसल आइसक्यौँ, अब पसलमा काम गर्नुपर्ने हुन्छ। यहाँ हेर्नु है।
ल त्यही नै गाइजहरू, अब एकछिन पछि भेटौँला। अब कहाँ के गर्दाखेरि भेट्नेछौँ पछि नै भेटौँला। ल सो अहिले गाइज हामी चाहिँ त्यहाँ तल आएको छौँ सामान ल्याउनलाई, सामान छर्नुलाई, डल हेर्नुलाई। यहाँ दुईजना यहाँ छन्। ए अञ्जली भ्लगर भन्नुहुन्छ के उतापट्टिको दाइले फेरि भेटिहाल्नु। यहाँ डलहरू के लग्ने हो, के लग्ने हो, के लग्ने भने कि अञ्जली?
भइहाल्छ नि। यहाँ त टमाटर प्याज
ऊ त्यो वाला लगी पनि भएर राम्रो हुन्छ सामानहरू राख्नुलाई। टमाटर बहीमा भन्दा टमाटर प्याजहरू राख्नुलाई।
हाम्रो दुईवटा थियो, एउटा घर लगाएर राम्रो हुन्छ। पहिला यता बस्दाखेरि
घरमा डोल्पा।
के गर्नु दुईवटा
ल हामी चाहिँ सामान ल्याउन आएको त के गर्छ, छिटो सामान हाल के हो जाम त अब त्यसो भए। यहाँ साउनीले के गर्छ, रोशनी साउनीले केही काम छैन यहाँ। यिनीहरूको काम बिगारेर हेर्नु त, यहाँ यो ब्याम्बो प्लान्टमा पानी केही छैन। अब पानी आछ हाल्ने होइन, उठ्ने होइन, त्यस्तै सुत्या सुतै भ्याद्द हुने हो। पानी नै छैन यहाँ, सब सामान बिगारेका छन्, केही काम छैन। त्यही नै अब हामी चाहिँ फेरि माथि जान्छौँ, फेरि तल माथि तल माथि गर्ने, त्यही त हो नि, के होइन?
त्यो हामी भार राख्छौँ नि।
अँ
त्यो खास त भित्तामा टँगाउने हो नि होइन दाइ?
कुन भित्तामा? ए मैले हामीले दिएको? अँ त्यो भित्तामा टङ्गाउने, त्यो भित्तामा टङ्गाउने हो।
अझ खुबै मलाई थाहा नभए त्यही गर्नुहुन्छ यहाँले।
अँ के नि दाइ, अञ्जली भ्लगर
हिजो मैले खान आएर यहाँ आउने।
हिजोको भेरी आउँछ अब है, के भन्छ त्यही नै हो गाइज, हामी अब माथि जान्छौँ, त्यही अब पछि भेटौँला फेरि पनि। सो गाइजहरू म चाहिँ अघिदेखि ब्याङ्क हिँडेको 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 छु है, देख्न सक्नुहुन्छ यसो झोलामा। म अहिलेसम्म योसम्म चारवटा ब्याङ्कमा जान्छु है, लगभग चारवटा ब्याङ्कमा। ब्याङ्कमा गएको गएछ, कति घन्टा, 3 घन्टा भइसक्यो लाइन लाग्ने बस्ने यताउता गर्दै। अब लास्ट चाहिँ अब प्रो ब्याङ्कमा जाँदैछु, प्रो ब्याङ्कमा गएर मेरो आजको ब्याङ्कको काम सकिन्छ। त तेरिका अब फेरि नास्ता लिइदिन जानुपर्ने। सो अहिले यताबाट किन निस्क्यो भने म नास्ता लिइदिन जान लागेको छु अञ्जली र रोशनीलाई। त्यसैले म चाहिँ यहाँबाट निस्केको छु अहिले। यताबाट उता मोमो किङबाट चाहिँ नास्ता मोमो खाने रे, त्यही फोन गरेर आएको थिएँ, त्यही भएर उताबाट मोमो लगिदिन्छु अनि सिधै ब्याङ्कमा जानुपर्ने हुन्छ। अहिले मौसम चाहिँ चिसो चिसो मौसम गरेको छ, पुरा पानी पर्ला पर्ला जस्तो लागेको छ। पानी परे पनि आनन्दै हुन्थ्यो हुन चाहिँ है, मजा आउँथ्यो होला पानी परेको भए पनि, तर पानी चाहिँ पर्दैन मलाई जहाँसम्म लाग्छ। सो गाइस त्यही नै हो, म अझ नास्ता लिनु जानेछु अहिले, एकछिन पछि भेटौँला है। सो गाइजहरू अब दिन कसरी बित्यो थाहै छैन, भ्लग बनाउनु पनि पाएन, ब्याङ्कमा गइयो 2-4 घन्टा त्यस्तै हो। अब चाहिँ पसल बन्द गरेर घर जाँदैछु। यिनी पनि गएको छैन नि आज घर, मेरो मसँग जान्छन् बिचरा पछि। अहिले कति बजे टाइम, 9 बज्न लागिसक्यो भनेर कसले भन्छ र, 8:30 बज्न लाग्यो होला।
हेर्नु म यति माया गर्छु तपाईँलाई, यति माया गर्छु, यति धेरै माया गर्छु भनेर देख्नुभयो।
फेरि भन त, होइन जे होस् जे भए पनि टाइम त अलि अगाडि हो, अलि पछिसम्म बस्छु, त्यही नै हो। गर्नु पऱ्यो नि दाइको लागि त, यति त जे।
पसलमा
अब चाहिँ पसल बन्द गरेर हामी चाबी निकाल्यौँ नि, अरू फेरि यो सामान त तल नलगेर भोलि बिहान लगिदिने होला।
तपाईँको काम त बिगाएर।
कहाँ मेरो काम, चाबी बन्द गर त, कसरी गर्ने रहेछ म लगाएँ, म देखाउँछु। ल यिनले चाहिँ सटर लाउनु लाग्छ नि, कसरी लगाउने रहेछ यो सटरहरू पनि झार्नु पर्ने हुन्छ, यो चाहिँ झार्नु सक्। ल गाइजहरू एउटा खुसीको कुरा भन्दाखेरि, एउटा खुसीको कुरा के हो भन्दा हल्का हल्का धेरै खुसी त होइन, त्यही पनि थोरै खुसीको कुरा के हो भने हाम्रो टिकटक चाहिँ रिटर्न आएको छ, तर अझै पनि उसकै अन्डरमा छ है। रिटर्न त आयो, तर आइडी, पासपोर्ट, इमेल नम्बरहरू सब उसकै छ, मैले चेन्ज गर्न मिलेको छैन। होप त्यो पनि चेन्ज हुने भयो भने चाहिँ राम्रो होस्। मैले चाहिँ आफै इमेल गरेर टिकटकलाई त्यो गरेको थिएँ, अनि टिकटकले चाहिँ कहाँ जान लाग्यो क्या, टिकटकले चाहिँ त्यो गर्यो, टिकटकले चाहिँ रिप्लाई गर्यो, अनि मैले ट्राई गरेँ, मेरो मोबाइलमा अहिले लगइन छ मेरो पसलको टिकटक चाहिँ, तर इमेलहरू सबै जे कुराहरू छ नि त्यस्तो चाहिँ त्यसकै छ क्या। त्यही भएर अझै हामी खुसी छैनौँ। अझै फुल आयो भने 50-50% छ अब चान्सेस, पहिला 0% थियो भने।
त्यही नै गाइजहरू, यहाँ चाहिँ नयाँ पसल खोल्न लागेको छ बेबी सप। सो अब हामी, तिमी त घर जाने हो नि, म उता दिदीहरू जान्छु है।
जान्छु जान्छु।
कहाँ आएपछि फेरि तिनजना त्यो बाइकमा आउने हुन्न त, त्यही भएर क्या तिमीलाई घर छोडिदिन्छु अनि म उता जान्छु। के अनि फेरि भर्खर फेरि दाइलाई माया गर्छु भनेर फेरि अहिले फेरि ठुलो कुरा गर्नु लाग्यो, फेरि मलाई गाली गर्नु मन लाग्यो क्या फेरि अहिले। त्यही नै गाइजहरू, हामी अब निस्किन्छौँ यहाँबाट, अब उताको पसलमा गएर भेटौँला। जान्दैन, उताको पसलमा गएर भेटौँला। अब गाइजहरू त्यही नै हामी बाटोमा निस्किन्छौँ। यहाँ सटर लाउनु जाने र यहाँ मैले लाउँछु। अब म चाहिँ तल पसल आइसकेको छु अहिले। अझै टाइम चाहिँ कति रहेको छ भने अझै पसल बन्द भएको छैन। टाइम चाहिँ कति बजेको छ भने म हजुरहरूलाई देखाउँछु है। टाइम चाहिँ 8:48 भइसकेको छ, 9 बज्न लागिसकेको छ लगभग। के छ कान्छा?
हेलो हेलो, ठिक छ।
सो अञ्जली चाहिँ आज अलिक फायर छ, किनभने 9 बजेसम्म यहीँ बसाल्ने भनेर भित्रभित्र हामीलाई खुब गाली गरेर आएको।
नाटक गर्नुभयो अरे केही
अनि के भन्छ, यसले गाली गरिरहेको थाहा छ मलाई। 9 बजीसम्म मलाई बसाल्ने हँ यो दाइलाई त त्यो गरिहालेस् नि त्यो।
आज एक दिन बसाले जस्तो गर्नुहुन्छ क्या फेरि।
यो त हो, बुझ्नुहोस् अब गाइस, एक दिन मात्रै बसाले जस्तो गर्नुहुन्छ भने चाहिँ अब के बुझ्ने अब यो बारे? ल बुझौँ त, बुझौँ त, बुझौँ त, के बुझ्ने?
तपाईँकै सोच जस्तै छ।
खै डाइलेक्ट चिम
हेलो।
चिम टमाटम।
चिङ पाक डम।
सो हामी यहाँ अब सामान राख्छौँ, बन्द गर्छौँ।
राख्नु केही भएन अरे त्यही यता
ए हेर यहाँ कामै नगर्ने जस्तो गर्छ कि फेरि यो अञ्जलीले मलाई त। आम्मामामा। काम नगरेर तेरो दादा काम नगरेर यहाँसम्म पुग्यो होला।
कहाँ हो यहाँसम्म?
तेरो दादाले
त्यही तुलसीपुर चोकदेखि शहीद गेटमा पुग्नु भएको र अझ यहाँसम्म भन्नु।
तेरो दादाले ठुलो सङ्घर्ष गरेको छ के। कुरा गर्छिस् खसे कुरा।
शहीद गेटदेखि तुलसीपुर चोकसम्म आइपुग्नु केही नि बाइकमा अझ हिँड्दै।
अझ शहीद गेटबाट तुलसीपुर चोक पुगेर त्यही पनि हिँड्दै हिँड्दै रे। अब अञ्जली सरी त सकिन्न कि, अञ्जलीलाई कसैले सक्दैनन्। अब थाके एकछिन थाके।
केही नि आज त्यो दुईवटा डल ओसारेर थाके भन्नुहुन्छ।
ऊ हेर त यो भने अरे किन यस्तो मसँग यस्तो बाजाबाजी गर्छ हुन त सानी नानी, प्यारी, मेरो प्यारी नानी हो, गर्न नि रहर होला, इच्छा होला, दाइ भाइ छैनन् अनि आफ्नो, त्यही भएर मसँग यस्तो बाजाबाज गरिहाली, इच्छा पुरा गर्न दिउँ बिचारी नानीको। ठिकै छ, केही छैन। ल उचालौँ। अब यहाँ साउनीले फेरि के गर्छन् यो साउनीले यस्तो त्यो चाँदोमा त्यो लगाएर लेख्न लाएर अचम्म छ लगाइदिएर यसमा चाहिँ कसैले यसो हालिदिनु होला। हजुर हेर अब को चाहियो? दाइ चाहिएन, जे कुरामा पनि दाइ चाहिन्छ के।
हाल्दैन त्यो दुइटा हालिदियो।
एउटै ओए बाहिर निस्के खान्छ, एउटै हात काफी छ नि यहाँ।
बाहिर निस्किनु भन्नु।
तर भाँचिन लागेको छ कि यो
मैले त अझ बिहान त लत्ता
उतापट्टिको बहिनी आइया हुन्छ त, अनि त्यसले बनाउन सक्छौँ एकछिन।
त्यहाँ त 9 बजे 8:30 बजे आउनु।
अनि यतापट्टिको दाइ
म छ्या बोलाउनु अर्कै लाग्छ त्यहाँ त।
अर्कै लाग्ला, दाइ एकछिन आउनु भने के अर्कै लाग्ने हो र तँलाई?
त्यो एकछिन आउनु भन्दा म लताको भाइ लड पुऱ्याइदिन्छु।
ल उताबाट निकाल, सहयोग हो नि त नानी, के होर्लो गर्न बोलाछिस् र? देख्न सक्नुहुन्छ गाइस, रियल मेड्रिड। आया टाउको पनि चिला छ, अब घर गएर नुहाउनु पर्छ क्या हो, त्यस्तै लाग्यो।
अप्ठ्यारो लाग्छ कि अप्ठ्यारो लाग्छ दिने हुन्छ काम गर्दा खान्छ।
बिहान बिहान तेरो त दाइ होइनन् होला, साथी होला नि, काम गर्ने भाइ क्या कहाँ छ? छिटजाम के ए, फेरि अब पारा तात्नु गयो फेरि। सो हामी अब निस्किन्छौँ गाइजहरू, बाटोमा भेटौँला कि घर गएर भेटौँला अब, ल त्यही नै हो। घर आइपुगिसकेका छ। मैले मम्मीले के गर्दै हुनुहुन्छ, मम्मीको इन्ट्री, मम्मीले यहाँ बाइबल पढ्दै हुनुहुन्छ। मम्मी हल्का स्याट स्याट, मम्मीलाई आज के भएछ?
के भएछ?
ओए माथि जाके, माथि आउन छ नि माथि, त्यही मागिस् त।
खाना खान लागेको छ।
ए यहाँ रहेछ त्यो के भन्छ, एउटा कपी र त्यो दियो अरे अञ्जलीलाई, एउटा कपी होइन दुई तिन तिनवटा पान्ना र एउटा पेन के। सो गाइजहरू हामी चाहिँ घर आइसकेका छौँ। खाना चाहिँ खाना लाग्नु भएको रहेछ।
सबैजनाले खाना खान लाग्नु भएको छ। त्यो नै गाइजहरू, अब हामी चाहिँ भिडियो यहीँ इन्ड गर्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनुको लागि सबैजनालाई धन्यवाद भन्न चाहन्छु र साथसाथै do not forget to like, comment, share and subscribe। सबैजनाले सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला, सेयर गरिदिनु होला है। त्यही हो, see in next vlog। हामी अर्को भ्लगमा भेटौँला ल।